नमस्कार, घोराई दर्पणको यो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। घोराई उपमहानगरपालिका सङ्घको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम घोराई दर्पण तपाईँ मासिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। प्रत्येक महिनाको पहिलो शुक्रबार राति 9 बजे एनटिभी कोहलपुरबाट यो कार्यक्रम प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामीले घोराई उपमहानगरपालिका क्षेत्रलाई समृद्ध बनाउनको लागि पालिकाले गरिरहेका कार्यहरू प्रस्तुत गर्दछौँ। विशेष गरी उपमहानगरपालिकाको नेतृत्व गर्न जनप्रतिनिधि आइसकेपछिको अवस्थामा उपमहानगरपालिकामा के कस्ता परिवर्तनहरू भए त, के कस्ता उपलब्धिहरू भए, यो कार्यक्रममा हामी विशेष गरी यही विषयवस्तुमा चर्चा गर्ने गर्दछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। आजको कार्यक्रममा हामीले घोराई उपमहानगरपालिकाले घोराई उपमहानगरपालिका क्षेत्रलाई आगामी फागुन 21 गतेभित्र बालमैत्री पालिका घोषणा गर्ने लक्ष्य राखेको छ र सोही लक्ष्य पुरा गर्न अहिले विभिन्न अभियान सञ्चालन गरिरहेको छ। आजको कार्यक्रममा हामीले मुख्य गरी यसैमा केन्द्रित गर्छौँ। सँगसँगै घोराई बजार क्षेत्रलाई व्यवस्थित बनाउनको लागि बजार अनुगमन लगायतका पाटाहरूमा उपमहानगरपालिकाले गरिरहेका कार्यहरू पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। घोराई उपमहानगरपालिकाले पालिकालाई आगामी फागुन मसान्तसम्म बालमैत्री पालिका घोषणा गर्ने लक्ष्य राखेर बालमैत्री अभियान थालेको छ। बालमैत्रीका सूचक पूरा गर्ने मात्र लक्ष्य नभई बालबालिकासँग सरोकार राख्ने सबैलाई बालबालिकाको क्षेत्रमा सचेत पार्ने कामलाई पनि सँगसँगै अगाडि बढाइएको उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरपालिकाले बालमैत्रीका सूचक पूरा गर्ने मात्र नभई बालबालिकालाई हेर्ने दृष्टिकोण नै बदल्न आवश्यक पर्ने ठानेर सोही अनुसारका काम गरिरहेको घोराई उपमहानगरपालिकाको सामाजिक विकास समिति संयोजक भरतराज अर्याल बताउनुहुन्छ।
खास गरिकन हामीले 74 सालको पहिलो नगरसभाबाटै बालबालिकाका क्षेत्रमा यो तरिकाले काम गर्नुपर्छ भनेर हामीले सुरुवात चाहिँ गऱ्यौँ। विभिन्न बाधा अडचनहरू त हुने नै भए र यसचोटि हामीले करिब करिब बालबालिकाको अधिकारभित्रका 51वटा सूचकलाई सूचक मानेर हामीले करिब करिब वडाहरूमा चाहिँ तयारीका साथ गरिरहेका छौँ। योभन्दा पहिले अब अहिले चाहिँ उपमहानगरपालिका बनिसकेका गाभिसकेका जस्तो 7 नम्बर, अहिलेको 7 नम्बर वडा त्यस बेलाको सौडियार गाविस, अहिले 5 नम्बर वडा बनाएको छ, त्यो त्यस बेलाको चाहिँ धर्ना गाविस। ती वडाहरूमा अब हिजो बालमैत्री चाहिँ घोषणा भनेर चाहिँ आएको छ। अब अहिले अवस्था यसो पछि गएर हेर्दाखेरि त्यस बेला घोषणा भएका नगरपालिका अहिले नगरपालिका वडाहरू भए। अब हामी त्यहाँ गएर हेर्दा अब हिजो कसरी घोषणा भए, आज जुन अवस्था छ त्यो अवस्थाले बालमैत्री घोषणा गरेर मात्रै हुँदैन। कम्तीमा पनि ती सूचकहरूभित्र विद्यालय क्षेत्र, ग्रामीण समुदायका चाहिँ बालबालिकाहरू, तिनले पाउनुपर्ने अधिकारका विषयहरूमा अलिक गम्भीर छलफल नगरिकन अलिक गम्भीर चाहिँ भएर नसोच्ने हो र घोषणा मात्रै गर्ने हो भने त्यो कागत रङ्गाउनुको अर्थ हो जस्तो लाग्दैन मलाई। त्यसकारण यसचोटि हामीले अलि परिपक्व ढङ्गले, अलि मसिनो ढङ्गले कम्तीमा पनि 51वटा सूचकलाई पार गर्दै ती सूचकलाई टेकेर बालमैत्री घोराई उपमहानगरपालिका घोषणा गर्ने तयारीका साथ हामी जुटेका छौँ र त्यही सन्दर्भमा हामीले विभिन्न कार्यक्रमहरूलाई चाहिँ अलि घनो रूपमा अगाडि पनि बढाएका छौँ। टोल टोलमा, वडा वडाहरूमा बालमैत्री वडा बनाउनुपर्छ र त्यसलाई यो तरिकाले लानुपर्छ भनेर विभिन्न बाल क्लबहरू निर्माण गर्ने काम, विभिन्न विद्यालयहरूमा यस्ता रचनात्मक अतिरिक्त क्रियाकलाप लगायतका विभिन्न रचनात्मक कामहरू गर्ने गरेका छौँ हामीले। छिटफुट रूपमा कस्तो अवस्था छ भन्नुहुन्छ भने आज कुलतमा लागेका बच्चाहरू यत्रतत्र भेट्न सकिन्छ। अब अभिभावकहरूलाई पनि हामीले त्यो बालमैत्री घोषणा गरेर गर्नुपर्छ भन्ने नाममा हामीले बच्चा मात्रै खेलेका छैनौँ। अहिले बच्चाहरूको अधिकारको मात्रै कुरा गरेका छैनौँ। हामीले के गरेका छौँ त भन्दा कम्तीमा पनि अभिभावकहरू सचेत नहुँदासम्म, समुदायमा बस्ने सामाजिक अभियन्ताहरू सचेत नहुँदासम्म, स्थानीय स्तरका जनप्रतिनिधिहरूले जिम्मेवारी बोध नगरेसम्म यो घोषणाको कुनै अर्थ हुन्न भन्ने लाग्छ मलाई। अब कहिलेकाहीँ हामी जनप्रतिनिधि पनि हौँ, कहिलेकाहीँ कस्तो समस्या लिएर चाहिँ अभिभावकहरू आउनुहुन्छ भने, बाबु मेरो छोरो त असाध्यै राम्रो, कसैले अहिलेसम्म चाहिँ त्यसलाई केही भन्न सकेका थिएनन्, जाँड रक्सी पनि मैले खाएको थाहा पाएको थिइनँ, गाँजा साँझा पनि खान्छ भन्ने पनि थाहा पाएको थिइनँ, तर पुलिसले समातेर लगेको छ अरे बाबु भनेर भन्न आउनुहुन्छ। अनि मैले भन्छु तपाईँको छोरा पुलिसले किन लग्यो, म पुलिस कहाँ गइदिनँ किन पर्यो? पहिलो प्रश्न तपाईँले मलाई के दिनुहोस् भने तपाईँको छोरा हिजो 10 बजीसम्म कहाँ जान्थ्यो, अस्ति 10 बजीसम्म कहाँ जान्थ्यो, स्कुलबाट फर्किँदा कुन अवस्थामा फर्किन्थ्यो, त्यसले कस्तो सङ्गत गरेको थियो, कसित त्यो मान्छे चाहिँ सङ्गतमा लागेको थियो भन्ने विषयमा त्यस बेला खोज्नुभयो कि खोज्नु भएन? अहिले पुलिसले लगेको थाहा पाउँदा बित्तिकै किन आउनुभयो भनेर पनि मैले प्रतिप्रश्न गर्ने गर्छु। अनि प्रहरी कहाँ गइदिएर के छ यसको अवस्था, हिजो पक्रेर ल्याउनु भएको थियो भन्दा उसको गोजामा गाँजा भेटिन्छ। उसको पुरै त्यसको शरीरको चाहिँ रूपरेखा हेर्ने बेला त्यो पुरै लतमा फसिसकेको जस्तो अवस्था छ। त्यसकारण बालमैत्री भनेर दुई चारजना बच्चा खेरेर तिनको फोटो हालेर ल बालमैत्री घोषणा भयो भन्ने नाममा समाजमा रहेका समस्या जिउको त्यो हुने गरी बालमैत्री घोषणा गर्नुको अर्थ छैन भन्ने नाममा हामीले यसचोटि अभिभावकलाई सचेत गराउने कुरा, हामीले विभिन्न टोलमा टोल सुधार समितिहरू गठन गरेर हामीले त्यहाँ सामाजिक चाहिँ अभियन्ताहरूलाई प्रयोग गरेर विद्यालयमा चाहिँ लागु औषधका विरुद्धको सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर हामीले लामो रिहर्सल गरेर नाटकै भनौँ न यसलाई, अब राम्रो अनुभव के अरे योजना का साथ हामी चाहिँ अहिले बालमैत्री नगर घोषणा गर्नुपर्छ भन्ने नाममा छौँ। र यसले एउटा कुरा के पनि हो भने आज चाहिँ बच्चाको अवस्था बालमैत्री बनाउनुपर्छ किन भन्नुभयो, असाध्यै महत्त्वपूर्ण कुरा हो यो। आज त्यो बच्चा भोलि यो मुलुकको कर्णधार बन्न सक्छ, किन पहिलो कुरा त बच्चा नै हो। अब हामी हिजो बाल्यकालमा हुने बेला हामीले पनि त्यस्तै गऱ्यौँ होला, तर अहिले आएर हेर्दा बच्चाहरूको अभिभावकको अवस्था, श्रीमान बाबु चाहिँ विदेशमा खाडी मुलुकमा चाहिँ 40 डिग्री तापक्रममा चाहिँ पैसा कमाएको छ, छोराछोरीले पढ्लान् भनेर यहाँ पैसा पठाएको छ, उस्तै परे चाहिँ त्यो आमाले खातामा पठाएको पैसा त्यो बाबुले पाएको छ, बच्चाले पाएको छ कि छैन, स्कुलमा त्यसले राम्रो अध्ययन गर्न पाएको छ कि छैन, यी सबै कुराहरूको चाहिँ एनालाइसिस गरिसकेपछि पहिलो कुरा चाहिँ अभिभावक सचेत हुन पर्यो, अभिभावक र समाजका अगुवाहरू सचेत हुनु पर्यो। र त्यसपछि त्यो अभिभावक सचेत भयो भने त्यो त्यसै पनि बच्चा राम्रो निस्किन्छ। अनि त्यसपछि हामीले यस्तो अवस्थामा सबैलाई समेटेर अगाडि गयौँ भने कम्ती पनि बाल मैत्री नगर घोषणा गरेको सार्थक हुन्छ भन्ने लागेर हामीले धेरै किसिमका आमा समूहहरू हुनुहुन्छ, हाम्रो विभिन्न वडाहरूमा आमा समूह छ, टोल विकास संस्थाहरू छ, क्रियाशील टोल विकास संस्थाहरू छन्। टोल विकास संस्था मार्फत हामीले त्यो बच्चाका हरेक एक्टिभिटीलाई कम्तीमा पनि 1 घन्टा मजदुरी गरेर खाने आमा किन नहोस्, कम्तीमा पनि तपाईँको बच्चा साँझ तपाईँ मजदुरी गरेर आइसकेपछि 1 घन्टा त्यसको विषयमा बोलिदिनुहोस्, बाबु दिउँसो कहाँ गइस्, के खाइस्, स्कुलबाट कतिखेर आइस्, भाइ बहिनी कता छन्, अब यस्तो कुरा त सोधिदिनुहोस् त एकचोटि, कमसेकम त्यसलाई त्यस्तो किसिमको एउटा फिलिङ होस् कि म चाहिँ साँच्चै भन्दा मेरो अभिभावकले मलाई माया गर्छन् भन्ने हुनु पऱ्यो। अब अभिभावकहरू पनि अब बेवारिसी अवस्थामा देखिने स्थिति पनि सिर्जना भएको छ कतै कतै, यो अशिक्षाको कारणले पनि धेरै कुराहरू छन्। र अब अहिले हामीले अब साक्षरता चाहिँ जिल्ला घोषणा गर्यो एकचोटि दाङमा, यो हाम्रो दाङ जिल्ला साक्षरता घोषणा भएको जिल्ला हो। अहिले पनि यहाँ सामाजिक सुरक्षा भत्ता बुझ्न आउने आमाहरू आउनुहुन्छ, बुढाबुढी आमाहरू। अब उहाँहरूले लेख्न जानिनँ बाबु अहिलेसम्म, अब हामीले त सानोमा पढिएन, अब ल्याप्चे लाउने हो भन्नुहुन्छ। अब यसरी मसिनो गरी खोजेको भए त त्यो साक्षरता जिल्ला घोषणा गर्न पर्थ्यो कि पर्दैन थियो भन्ने कुरा हुन्छ। त्यसकारण हामीले धेरै कुराहरूको अब कानुनले 51वटा सूचक बनाएर चाहिँ बालमैत्री बनाउनुपर्छ भनेर चाहिँ जुन एउटा टपिक्स दिएको छ त्यो विषयमा मात्रै हामीले चाहिँ गयौँ भने यो बालमैत्री घोषणाको अर्थ हुँदैन भनेर हामीले यी आधारभूत कुराहरू जो व्यवहारिक कुराहरू छन्, ग्रामीण हाम्रो यहाँको भूगोल, यहाँको परिवेश, यहाँको समाज, यहाँको जाति भाषा संस्कृतिसँग जोडेर यो विषयलाई अलिक फरक ढङ्गले हेरेर हामी चाहिँ बालमैत्री घोषणा गर्ने तयारीका साथ लागेका छौँ। र यसचोटिको बालमैत्री घोषणाले कम्तीमा पनि अब अरू आउने स्थानीय जनप्रतिनिधिहरूले पनि त्यही वे पक्ड्नुभयो भने, एउटा ट्र्याक पक्रेर जानुभयो भने कम्ती त्यो टोल विकास संस्था क्रियाशील भइ नै रहन्छ, त्यहाँका आमा समूहहरू क्रियाशील भइ नै रहन्छन्। आमा समूह, टोल विकास संस्था, विभिन्न सामाजिक सङ्घ संस्थाहरूले त्यो अहिले हामीले चाहिँ जुन एउटा गाइडलाइन बनाएका छौँ त्यो गाइडलाइनभित्र रहेर गर्न थाल्नुभयो भने त कम्ती पनि त्यो समाजको स्वरूप त फरक हुँदै जाने हो। यो हिसाबका साथ घोराही उपमहानगरपालिका लागेको छ।
बालमैत्री घोषणाका लागि वडा वडामा अन्तर्क्रिया, छलफल तथा सरकारवालालाई सशक्त पार्ने काम भइरहेको उपमहानगरको महिला बालबालिका एवं सामाजिक विकास शाखाले जनाएको छ। जिल्लाकै सदरमुकामको रूपमा रहेको घोराही बजारलाई समेत बालमैत्री बनाउनु पर्ने चुनौतीका बीच पनि बालभेला जस्ता कार्यबाट बालबालिकालाई समेत अभियानमा सँगसँगै लगिएको महिला बालबालिका तथा सामाजिक विकास शाखा प्रमुख मोती कुमारी विश्वकर्मा बताउनुहुन्छ।
हामीले अब यो घोराही उपमहानगरपालिका।
बालमैत्री 2022 सम्म गर्ने एउटा प्रावधान भए अनुरूप हामीले चाहिँ विगत वर्षदेखि नै कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। अब त्यसमा हामीले सबै वडामा चारवटा वडा बाहेक सबै वडामा चाहिँ हामीले यो बाल मैत्री स्थानीय शासन समिति वडा स्तरीय समिति पनि गठन गरिसकेको छौँ। नगर स्तरीय पनि समिति गठन गरेका छौँ। नगर स्तरीय बाल कल्याण समिति पनि गठन गरेका छौँ भने वडा वडामा बाल संरक्षण समिति, लैङ्गिक हिंसा निवारण समिति पनि गठन गरेका छौँ। र वडामा सबै वडामा टोल विकास शाखा अन्तर्गत, टोल विकास समिति अन्तर्गत हामीले बाल समूहहरू पनि गठन गरेका छौँ। किशोरी समूहहरू पनि गठन गर्दै परिचालनहरू पनि गठन गरेका छौँ भनेदेखि अब टोल विकास संस्था अनि विद्यालय, अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई पनि बालमैत्री अभिमुखीकरणहरू पनि सञ्चालन गर्दै आइएको छ। हजुर,
अहिलेसम्म यसको सूचकहरू कति पुरा भए, गर्नुपर्ने कामहरू के के छ, के के काम?
अब हामीले अब धेरै कुराहरू चाहिँ चरणबद्ध रूपमा हामीले यो अभिमुखीकरण चाहिँ अब करिब करिब अब दुईटा वडा बाहेक सबै वडामा हामीले सिद्ध्याइसकेका छौँ। अब 18 र 19 वडामा मात्रै बाँकी छ। 18, 19 र 8 वडामा बाँकी छ। अरू सबै वडामा अभिमुखीकरण र यो समिति गठन गर्ने प्रक्रियाहरू पनि सिद्ध्याइसकेका छौँ। अनि अब विभिन्न ठाउँमा बालमैत्री होर्डिङ बोर्डहरू स्थापना गरेका छौँ। त्यसपछि सचेतनामूलक कार्यक्रमहरू हामीले माइकिङ गर्ने अनि वडा वडामा टोल टोलमा हामीले यो बोर्डहरू स्थापना गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ। अनि भित्ते लेखनका कार्यहरू पनि हाम्रो थालनी हुँदैछ। अब तुरुन्तै भित्ते लेखनहरू रोडमा हामीले भित्ते लेखनको प्रक्रिया पनि गरेका छौँ, बालमैत्री सम्बन्धी भित्ते लेखनहरू र विद्यालय विद्यालयमा हाम्रो बालमैत्री सम्बन्धी कार्यक्रमहरू पनि गरेका छौँ। र विभिन्न हाम्रो लाइन एजेन्सीहरू हुनुहुन्छ जो बालमैत्री सूचकसँग सम्बन्धित शाखामा शाखाहरूसँग नि हामीले समन्वय गरेर आफ्ना सूचकहरू केही हदसम्म पुरा भइसकेको छ। अब हाम्रो त्यसै पनि हामीले यो फागुनको मसान्तसम्म बालमैत्री नगर घोषणा गर्ने भन्ने अनुरूप चाहिँ हामीले धेरै सूचकहरू हाम्रा पुरा भइसकेका छन्। केही सूचकहरू बाँकी भएको हुँदाखेरि त्यो सूचक पुरा गर्ने अभियानमा हाम्रो शिक्षा शाखा भयो, स्वास्थ्य सरसफाइ शाखा अनि अब हाम्रै सामाजिक विकास शाखाहरू, हामी विभिन्न सम्बन्धित शाखाहरू हामी त्यो सूचक पुरा गर्ने प्रक्रियामा लागिरहेका छौँ। त्यसै गरी हाम्रा वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, वडामा सम्बन्धित विद्यालयका सरहरू, शिक्षकहरू पनि हुनुहुन्छ र सबै विद्यालयमा फोकल पर्सनहरू तोक्ने, सबै वडा कार्यालयमा बाल मैत्री फोकल पर्सनहरू तोक्ने र सम्बन्धित शाखामा फोकल पर्सन तोक्ने कार्यहरू पनि भइरहेको छ।
यो कार्यमा बालबालिकाहरूको सहभागिता अपनत्व पनि कसरी भइरहेछ?
अब बाल अब हामीले यसरी नै अब हिजो मात्रै अब बाल दिवसकै अवसरमा बाल भेला पनि गऱ्यौँ र बाल नगर स्तरीय बाल सञ्जाल पनि पुनर्गठन पनि गरिएको छ। त्यसमा चाहिँ हर कार्यक्रममा अब बालबालिकासँग सम्बन्धित समितिहरूमा पनि बालबालिकाको सहभागिता अनिवार्य गराउने कुराहरू पनि भएको छ। त्यसमा हामीले अब बालबालिका यो महिलाहरूलाई स्तनपान कक्षको व्यवस्था गर्ने कुराहरू पनि हामीले यो पालिकाबाट पास गरेका छौँ। धेरै कुराहरू प्रक्रिया अगाडि बढिसकेको अवस्था छ। अब केही कुराहरूलाई हामीले कसरी गर्ने एउटा व्यवस्थापनको लागि चाहिँ हामीले एउटा प्रोफाइलहरू तयार गर्ने कुराहरूमा अब हामी लागिरहेका छौँ। हजुर,
यसमा चाहिँ बाल सहभागिताका कुराहरू होला।
बाल सहभागिता चाहिँ अब सबै ठाउँमा हामीले बालबालिकाहरूलाई अनिवार्य उपस्थिति गराएका छौँ कार्यक्रमहरूमा पनि र बालबालिकाहरूलाई नै बाल अधिकारका बारेमा, सवालका बारेमा हामीले उहाँहरूलाई अनुशिक्षण अभिमुखीकरण गरेका छौँ र बालबालिकाहरूको पनि समुदायमा हुने हर कार्यक्रममा बालबालिकाहरूको सहभागिता अनिवार्य गराएका छौँ। हजुर,
यो बजार क्षेत्र बढी छ 14-15 नम्बर वडामा, यो घोराही उपमहानगरपालिकाको यो चाहिँ बजार क्षेत्र बाल मैत्रीको लागि कति चुनौतीको रूपमा कतिको देख्नु भएको छ?
यो चाहिँ एकदमै अब ठिकै कुरा गर्नुभयो हजुरले। अब जतिसुकै गरे पनि यसलाई निर्मूल पार्न चाहिँ साह्रै गाह्रो हुँदो रहेछ बाल श्रमका कुराहरू पनि। अब हाम्रो घोराही उपमहानगरपालिकामा मैले हजुरहरूसँग के अनुरोध गर्न चाहेँ भनेदेखि घोराही नगरपालिकामा बालबालिकाहरूको लागि सडकमा बसेका बालबालिकाहरूलाई पुनर्स्थापन गर्ने पुनर्स्थापना केन्द्र पनि हामीले व्यवस्थापन गरेको छौँ। अनि व्यवहारिक मानवहरू अब तिनीहरूलाई पनि हामीले व्यवस्थापन गर्ने पुनर्स्थापना केन्द्रको पनि हाम्रो नगरपालिकाबाट व्यवस्थापन भएको छ भनेदेखि बालगृहको पनि व्यवस्थापन भएको हुँदाखेरि त्यस्ता बालबालिकाहरूलाई हामीले अहिले पुनर्स्थापन र व्यवस्थापन र परिवारमा मिलन गर्ने कार्यक्रम पनि हामीले गरिरहेका छौँ। र अब जो होटलमा बस्नुभएको छ र अब ग्यारेजहरू अनि त्यस पछाडि अब यो अटोमोबाइल लाइनमा काम गर्ने बालबालिकाहरूलाई पनि हामीले उहाँहरू अब सिक्नको लागि बस्नुभएको छ या श्रमको लागि बस्नुभएको छ, त्यसलाई पनि हामीले यकिन गरेर उहाँहरूलाई पनि पुनर्स्थापन र व्यवस्थापन गर्ने कार्यक्रमहरू गरिरहेका छौँ। निरन्तर अनुगमन पनि हाम्रो भइरहेको छ।
यो सँगसँगै जोडेर आउने बाल श्रमको कुरा छ, त्यसलाई चाहिँ कसरी हेरिएको छ?
बालश्रमको कुराहरू पनि अब यसरी हामीले दुई कुरामा, बालश्रम हो या बालकाम हो। अब कतिपय ठाउँमा बालश्रमै भएको कुराहरूलाई बालबालिकालाई उद्धार गरेर हामीले बालगृहमा पुनर्स्थापना गरेको छौँ। अब उनीहरूले सिकाइको लागि, आफ्नो जीविकोपार्जनको लागि उनीहरूले बालकाम गरिरहनु भएको छ। उनीहरूले केही रकम लिएर उनीहरूको अब फुर्सदको बेलामा, अहिले विद्यालय नचलिरहेको बेलामा कुनै सिप सिकौँ है भनेर गरिरहेको बेलामा चाहिँ हामीले उहाँलाई बालश्रम र बालकामहरू छुट्याएका छौँ। बालश्रम यदि होइन भनेदेखि उहाँहरूलाई बालकाम र उहाँहरूले एउटा कुनै व्यवसाय सिक्नको लागि, सिपको लागि चाहिँ हामीले उहाँहरूलाई त्यही अनुसारले व्यवस्थापन गर्ने गरेका छौँ।
यसमा यातायात व्यवसायी अथवा चाहिँ उद्योगिक व्यवसायीहरूको साथ चाहिँ सहयोग चाहिँ कतिको भएको छ?
अब हामीले यो विगत वर्षदेखि नै हामीले यातायात व्यवसायीसँग, उद्योगीहरूसँग, होटल व्यवसायीसँग र अटोमोबाइल सेक्टरको व्यक्तिहरूसँग नि हामीले समन्वय गरेको छौँ। उहाँहरूले पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ, हामीले बालबालिकालाई काममा लगाउँदैनौँ र बालश्रममा पनि राख्दैनौँ भन्ने कुराहरू। यति मात्रै नभएर बालविवाहको कुराहरूलाई पनि उहाँहरूले हाम्रो क्षेत्रबाट हामी यो कुरा हुन दिँदैनौँ भनेर प्रतिबद्धित रहनुभएको छ। त्यसले गर्दाखेरि सबै क्षेत्रबाट, सङ्घ संस्थाबाट, उद्योग वाणिज्य सङ्घहरूबाट, सबै क्षेत्रबाट चाहिँ अहिले सहयोग भइरहेको कुरा मैले महसुस गरेको छु।
घोराही उपमहानगरपालिकाले उपमहानगरलाई बालमैत्री बनाउने सँगै उपभोक्ताको हित संरक्षणको सवाललाई पनि प्रभावकारी ढङ्गले अगाडि बढाएको छ। विज्ञ सहितको नियमित बजार अनुगमन, बजार व्यवस्थापन लगायतका माध्यमबाट उपभोक्ताले गुणस्तरीय र उपभोग्य मिति नगुज्रेका सामग्री उपभोग गर्न पाउने वातावरण तयार पार्न उपमहानगर लागेको छ। जनप्रतिनिधि आएपछिको 4 वर्षको अवधिमा मात्रै पनि गुणस्तरीय वस्तु खरिद बिक्री गर्ने सवालमा उपभोक्ता र विक्रेता दुवै निकै सचेत भएको उपमहानगरका उपप्रमुख एवं उपभोक्ता हित संरक्षण समितिका संयोजक सीता सिग्देल न्यौपाने बताउनुहुन्छ।
सुरुमा हामी बजार व्यवस्थापन अनि उपभोक्ताको हितको लागि गर्नुपर्ने कार्यको लागि हामी निरन्तर बजार अनुगमन गर्दै अगाडि बढ्दै गऱ्यौँ। अनि उपभोक्तालाई सचेत बनाउने कामको लागि हामी उपभोक्ताका व्यवसायहरूलाई हामी अनुरोध गऱ्यौँ, व्यवसाय दर्ता गरेर चलाउनु आफ्नो हितको लागि पनि काम हुन्छ। भोलिका दिनमा समग्र बजार व्यवस्थापन गरेर अगाडि बढ्न र तपाईँ हामी के अरे उपभोक्ता र सरकार, एउटा स्थानीय सरकार जोडेर अगाडि बढ्नुपर्छ र समग्र उपमहानगरपालिकालाई समृद्धिको दिशातिर अगाडि लग्नुपर्छ भनेर हामी सुरुबाटै यो अभियानमा लाग्यौँ। उपभोक्ता हित अहिले हामी घोराही उपमहानगरपालिकाले उपभोक्ता हित सम्बन्धी, बजार व्यवस्थापन सम्बन्धी र उपभोक्ता हित संरक्षण सम्बन्धी हामी एउटा बजार व्यवस्थापन भनेर एउटा कानुनै बनाएका छौँ। स्थानीय बजार व्यवस्थापन तथा अनुगमन के अरे विधेयक भनेरै बनाएका छौँ, एउटा कानुनै बनाएका छौँ। त्यो पारित पनि भएको छ। त्यही आधारमा रहेर हामी उपभोक्ताका हितका लागि काम पनि गरेका छौँ र व्यवस्थित कसरी लग्ने भनेर पनि हामी अगाडि बढेको अवस्था छ। यो बजार व्यवस्थापन भन्नाले अब हाम्रो अब जस्तै अब बजार अब हाम्रो कस्तो छ भने बानी बेहोरा एउटा बजार व्यवस्थापन अब हामी बिक्री गर्नको लागि सामान्य हामी केही बेच्न खोज्छौँ, बजारमा जहाँ पनि देखिने ठाउँमा राखेपछि मात्रै मेरो बिक्री हुन्छ, व्यवसाय चल्छ भन्ने खालको भावना छ। साना व्यापारी जो खुद्रा व्यापारीहरू तिनलाई व्यवस्थित गर्नु पर्यो। अहिले सडकका किनाराहरूमा अव्यवस्थित रूपमा बसेका व्यापारीहरूलाई व्यवस्थित गर्नलाई हामीले यही 15 नम्बर, हिजो 14 नम्बरमा मात्रै तरकारी बजार व्यवस्थापन भनेर एउटा तरकारी बजार बनाइसकेको थियो। सुरुमै हामी आउने बेला त्यहाँ व्यवस्थापन थियो। त्यसपछि हामी यहीँ घरेलु शिल्पकलाको जग्गालाई उहाँहरूसित अनुरोध गरेर हामीले यहीँ एउटा त्यही खुद्रा व्यापारीलाई भनेर हामीले यहाँ सटरहरू बनाएर त्यो केन्द्र प्रदेश सरकारको लगानीमा हामी उपमहानगरपालिका त्यहाँ एउटा व्यवस्थित रूपमा चलायौँ। तर अझै पनि हामी बजारमा अझै फुटकर डोकाहरू, छिट्टुवाहरू लिएर हिँड्ने अनि छेउ बजारका बाटोको किनारमा बस्ने उहाँहरूलाई व्यवस्थित कसरी गर्ने, एउटा ठाउँमा ठाउँ ठेगान दिनुपर्छ। एक ठाउँमा राखेपछि उहाँहरूको व्यापार पनि चल्ने र बजारलाई सुन्दर पनि बनाउन सकिने र आकर्षक पनि बनाउन सकिने भन्ने हिसाबले हामीले त्यतातिर गयौँ। एउटा बजार व्यवस्थापनको पाटो त्यो भयो। अनि अर्को फेरि के छ भने उपभोक्ता हितको लागि उपभोक्ता संरक्षण समिति भनेर उपभोक्ता हितको लागि हामी बजार अनुगमन गऱ्यौँ। बजार अनुगमन गर्दाखेरि के गर्यौँ भने एउटा बजार व्यवस्थापन गर्नको लागि एउटा कार्यविधि, हामी योभन्दा अगाडि हामी कार्यविधि दुईटा बनाएका थियौँ, एउटा बजार व्यवस्थापन कार्यविधि, एउटा उपभोक्ता हित संरक्षण कार्यविधि। किनभने उपभोक्ता हित बजार व्यवस्थापन भनेर जस्तै अहिले त्यो बजार व्यवस्थापनभित्र अब हाम्रा निर्माण घरहरू निर्माण, अवैध रूपमा निर्माणहरू बन्ने अनि मापदण्ड विपरीत घरहरू बनाउने निर्माण गर्ने, जस्तै अब के अरे भूकम्प रहित घरहरू निर्माण नगर्ने, यस्ता यस्ता कार्यलाई हामीले नियमन गर्नुपर्छ र व्यवस्थित राख्नुपर्छ र सचेत गराउनुपर्छ भन्ने एउटा पाटो रह्यो। अर्को फेरि उपभोक्ता हितको लागि भनेर जुन बजार अनुगमन गरेका छौँ, बजार हरेक व्यवसाय गर्दाखेरि त्यो व्यवसाय रूपमा उहाँहरू कसरी व्यवसाय चलाउनु भएको छ, उहाँहरू मापदण्डभित्र रहनु भएको छ कि छैन, कानुन अनुसार चल्नु भएको छ कि छैन। जस्तै अब कानुन अनुसार उहाँहरूले दर्ता प्रक्रियामा आउन पर्यो। दर्ता प्रक्रिया स्थानीय सरकार भइसकेपछि हिजोका दिनमा स्थानीय सरकारमा दर्ता प्रक्रिया थिएन, किनभने राजस्वमा थियो, घरेलुमा हुन्थ्यो, उद्योग व्यवसाय साना घरेलु साना उद्योगहरूमा घरेलुमा दर्ता हुने र राजस्वमा हुने। स्थानीय सरकार जब स्थानीय सरकार आइसकेपछि सबै स्थानीय तहमा स्थानीय सरकारमा जति व्यवसाय यो भित्र अब प्रदेश केन्द्रको र स्थानीयको आफ्ना मापदण्ड र आफ्ना कानुन छन्, त्यो अनुसार स्थानीय तहमा अब हामी स्थानीय तह निर्वाचित भइसकेपछि उपभोक्तालाई व्यवसाय व्यापार व्यवसाय गर्ने व्यवसायीहरूलाई स्थानीय तहमा आएर दर्ता गर्नुहोस्, दर्ता प्रक्रियामा अगाडि बढ्नुहोस्। र अब हरेक कुरामा किराना पसलदेखि औषधि व्यवसाय, तरकारी पसल, मासु बजारमा मासुको नि त्यही हिसाबले कति त मासु व्यवसाय त हामी त सुरुमै त अझ मासु व्यवसायमा गयौँ। मासुमा जाँदाखेरि के भयो भने उहाँहरू खुल्ला रूपमा बेचिरहनु भएको थियो। एउटा मापदण्ड अनुसार अहिले हामीले त्यो अनुगमन गर्दा गर्दा उहाँहरूलाई एकदम सचेत पारेर खुल्ला नराख्नुहोस्, यस्तो खुल्ला राख्दा उपभोक्तालाई असर गर्छ, यो हिसाबमा नजानुहोस्, यसरी गर्नुपर्छ, दर्ता गरेर जानुहोस्, यसलाई व्यवस्थित एउटा डिप फ्रिजमा राखेर मासु बेच्नुहोस्, यति बजेसम्म काटमार गरिन्छ बिहानमा, त्यस यति टाइमसम्म तपाईँले खुल्ला राख्नुहोस्, त्यसपछि व्यवस्थित गरेर राख्नुहोस्, यस्तो धेरै अभियान चालियो। अनि किराना पसलहरू कति त के छ भनेपछि डेट एक्सपायर भएका चिजहरू मालहरू राख्ने, तिनीहरू पनि अब त्यो जस्तै अब मूल्य सूची नराख्ने, अब यो कस्तो हुँदैछ भनेपछि अनि फेरि उत्पादन मिति नै नराख्ने, खास उत्पादन मिति र त्यो डेट एक्सपायर भएका मिति चाहियो नि, त्यो कुनै लेबल नभएको यस्ता चिजहरू पनि धेरै भए। अहिले यो 3-4 वर्षको अवधिमा यस्ता कुराहरू धेरै सुध्रिएको छ। अहिले त उपभोक्ताले पनि यस्तो चिजहरू यो खाना हुन्न, डेट हेरेर खानुपर्छ, डेट अनुसार भए हो कि यो के हो भन्ने कुरो उपभोक्ताले पनि गर्नुभएको छ, हेर्नु भएको छ र व्यवसायीहरूले पनि हामी एकदम कानुनमा रहेर गरेपछि हामीलाई पनि सरकारले केही गर्न परेको बेला सहयोग गर्छ र हामी सरकार स्थानीय सरकार अन्तर्गत रहेका छौँ र यो अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा भावनाको विकास भएको यो 4 वर्षको अवधिमा मैले पाएको छु।
खाद्य वस्तुहरूमा अरू पदार्थहरू मिसावट, विशेष गरी मिठाई पसलहरूमा चाहिँ रङको मिसावट, चाउमिनमा चाहिँ पनि रङ, अखाद्य रङको मिसावट भन्ने कुराहरू बढिआएको थियो।
एकदम
अहिले चाहिँ के छ अवस्था?
होइन, त्यस्तोमा पनि हामी अब हामीले त रुटै घोराही उपमहानगरपालिकाले रुटै बनाएर यो लकडाउनको बेला पनि योभन्दा अघिल्लो वर्ष लकडाउन भएको थियो, त्यस बेला पनि लकडाउनको बेला पनि हामीले अब जस्तै अब जिम्मेवारीको हिसाबले उपमहानगरपालिका सिङ्गो भयो, त्यसपछि उपप्रमुखको उपभोक्ता हितको संयोजकको हिसाबले म आफै पनि भएको हुनाले सरहरूलाई सचेत गराउने, हाम्रो शाखा अब हाकिम साहब लगायत यो टिमलाई ल है सर यस्तो छ गुनासो आएको छ, एकछिन पुग्नुहोस् जसरी पनि भन्ने हिसाबले कोर्डिनेसन भइरह्यो। लकडाउनको बेला पनि हामी त्यो पछि रहेनौँ, किनभने अब लकडाउनको बेला के हुन्छ भने किराना पसलका सामानहरू केही ड्यामेज हुन सक्छन् अनि खाद्य वस्तुहरू पनि त्यस्तो भेटिन सक्छ, किनभने कति सामानहरू नबिकेर भोलिपल्ट भन्नाले खुलेपछि बेच्ने अनि त्यसपछि बिकेपछि अब उसको पैसा हुने, त्यसमा पनि हामीले ध्यान, त्यही भएर लकडाउनको बेला पनि हामी त्यो सचेत भएर हेर्नुपर्छ भन्ने दृष्टिकोणले हेऱ्यौँ। अनि हामी कति त अब यो सस उत्पादन गर्ने अनि यो के अरे बरफ उत्पादन गर्ने अनि यो तरकारी फलफुलहरूको लागि मिठाई पसलको हामीले कति त एक दुई दिनको लागि पनि उसलाई सचेत गर्नलाई बन्द पनि गरायौँ र उसले अब यो गर्दैन, ऊ आएर सच्याएर आइसकेपछि हामीले उसलाई जरिवाना तिराएर त्यो पनि गऱ्यौँ। त्यसले त्यस्तो गर्दाखेरि के भन्छ भने अहिले त के अरे फल के अरे मिठाईका कुराहरू, मिठाईमा जुन अब जस्तै केमिकलहरू अब रङहरू यस्तो यस्तो मिसाउने ऊ छ, त्यसमा नि कम पाइएको छ। अझै पनि अब जति हामीले सोचेको जस्तो नहुन सक्छ। बजारका खाद्य वस्तुदेखि लिएर मिठाई पसल अनि दैनिक होटलहरू, खाद्य अब जस्तै अब खाना खाने होटल भनौँ, अब नास्ता खाने होटल भनौँ र अन्य किराना पसल अनि तरकारी व्यवसायहरू अनि औषधि पसलहरू हरेक किसिमका छन् अनि यिनी पाउरोटी उद्योगहरू। हामी यो यस्तो कस्तो गरेका छौँ भने प्रत्येक दिन अब बजारमा मात्रै हामी त बजारमा केन्द्रित भयौँ। बजार एरियामा जस्तै 14 अब यहाँ घोराही उपमहानगरपालिकाको 14, 15, 10मा बढी बजार छ। बजारभित्रमा बढी मान्छेहरूको ध्यान जाने, बजारमा दृष्टिकोण जाने भावनाले त्यतातिर फोकस हुन्छ। अहिले हामीले के गरेका छौँ, ग्रामीण क्षेत्रमा नि त्यो जाने प्रयास गरेका छौँ, थोरै भए पनि। किनभनेपछि अब आज यहाँ भएपछि ओहो मान्छे सचेत हुन्छ, यहाँ पनि आउने रहेछ नि त नगरपालिका, एउटा स्थानीय सरकार यहाँ पनि आयो हेऱ्यो, यो हाम्रो लागि गरेको हो भन्ने उहाँहरूले पनि महसुस गर्नु पर्यो र गर्नु पनि भएको छ।
घोराही क्षेत्रमा बजार अनुगमन गर्दा सरकारवाला सबैको सहभागितामा गर्ने गरिएको उपमहानगरको उपभोक्ता हित संरक्षण शाखाले जनाएको छ। अनुगमनलाई ओडा ओडा तहसम्म लगिएको उपभोक्ता हित संरक्षण शाखा प्रमुख श्रीधर अधिकारी बताउनुहुन्छ।
घोराही उपमहानगरपालिकाले बजारको अनुगमन अहिले प्राय गरेर सबै वडा लगायत बजार क्षेत्रमा केन्द्रित भइरहेको छ र पहिलेको तुलनामा हेर्ने हो भने अहिले घोराही उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखाको संयुक्त अनुगमन टोली छ। त्यसमा जिल्ला प्रशासन भयो, उद्योग वाणिज्य सङ्घ सहित टोली छ। त्यो टोलीले वास्तवमा जाँदाखेरि घोराही उपमहानगरपालिका उपभोक्ताहरूले वास्तवमा उपभोग्य चिज स्वस्थ, एक्सपायर नभएको खानुपर्छ भन्ने कुरा र मूल्यबाट कसरी नठगिउन् भन्ने हिसाबले प्रत्येक पसलहरू, सबै किसिमका पसलहरू, खाद्यान्न होस्, किराना होस्, फलफुल होस्, तरकारी होस्, माछा मासु पसलहरूमा सबै अनुगमन पुर्याएको छ।
अवस्था कस्तो देखियो त्यहाँ सामग्रीहरू चाहिँ?
हिजो बिहानको तुलनामा हेर्ने हो भने केही सुधारमुख भएका छन् भने अवस्था हेर्दाखेरि कतिपय ग्रामीण क्षेत्रमा भन्दा वडा स्तरमा जाँदाखेरि दर्ताको अवस्था कम देखि भेटिएको छ भने कोही कोहीले मात्रै गर्नुभएको छ भने ए अनुगमन आउँछ भन्ने कुरा उहाँलाई अझ पनि नभएको कुरामा अब केही हुन्छ, अनुगमन आउँदो रहेछ, हामीले गर्नुपर्छ भन्ने उहाँहरू जागरुक भएको देखिन्छ।
अनुगमन हामी खासमा के गर्छौँ, के गरिन्छ त्यहाँ?
हामी अनुगमन खास भन्दाखेरि मेन उद्देश्य भनेको हाम्रो मूल्यमा एकरूपता होस्, प्रिन्टेड रेटभन्दा बढी, एमआरपीभन्दा बढी बिक्री वितरण भएको हुन हुँदैन भन्ने कुरा एउटा त्यो हेर्छौँ भने दोस्रो दर्ता नेपाल सरकारमा जहाँ सम्बन्धित निकायमा दर्ता गर्नुपर्ने हो त्यसमा व्यवसाय दर्ता गरेर मात्रै सञ्चालन गर्नुपर्छ भन्ने कुरा छ भने अर्को कुरो त्यसमा सँगसँगै खाने उपयोगी चिजहरूमा एक्सपायर छ छैन भन्ने कुराहरूलाई हामीले पूर्ण रूपमा त्यसमा विशेष गरेर हेर्ने गरेका छौँ।
हवस् त आजको लागि घोराही दर्पणको यो श्रृङ्खला यति नै। आगामी महिनाको पहिलो शुक्रबार राति 9 बजे फेरि नयाँ कार्यक्रममा नयाँ विषयवस्तु लिएर आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।